यस्तो भइरहेछ कि जिन्दगीमा। भेलबाडी आउँछ कहिले होइन, कहिले खडेरी फेरि सुक्खा के फेरि विरक्त लाग्ने गरी पानी पनि हुँदैन, आत्तु आत्तु गर्नुपर्छ।
पानी पनि परेन न साँच्चीकै पानी
टाउकोमा तोरीको तेल लगाएको होला, त्यही भएर बगेर अनुहारमा आएको रे। त्यस्तो तोरीको तेल लगाउने जस्तो तपाईँहरू लाग्छ क्या हो? सगुनले तोरीको तेल लगाउँछ? ए लगाउँछ, नुहाउनुभन्दा अगाडि लगाउँछ अरे। तोरीको तेल लगाएपछि टक्क कपालको जरा पनि बलियो हुन्छ, त्यसपछि स्याम्पू लगाएर अनि फरर है फरर अनि यस्तो गरेर गरेर हिँड्छ भने तिमी के के हो?
कस्तो थाहा पाउनु हो नि? तपाईँले लगाउनुहुन्छ?
के लगाउनु? साबुन लगाउँछु,
साबुनले पनि नुहाउनुहुन्न म।
लुगा धुने, त्यही पनि लुगा धुने साबुनले टक्क दिएर आउँछ यस्तो यस्तो।
भाँडा माझ्नु भन्नुभयो, भाँडा माझ्नु भन्नु भएन भन्नु।
भाँडा माझ्ने त त्यो भाँडा माझ्ने त्यति साह्रो पनि छुइनँ, लुगा धुनेसम्म ठिकै हो होइन, भाँडै माझ्ने टाइपको चाहिँ अलि त्यो चाहिँ अलि लुगा धुने साबुन यत्रो हुन्छ नि त मोटो, हातमा टक्क च्याप्प समातेर दल्नको पनि मजा आउँछ। अर्को त जिप्लिन्छ कि सानो हुन्छ नि त, गफै त हो नि। ल ट्रिपलमा सब साथीहरू।
Guys, must be just into 3.
छोडी गए पाप लाग्ला, ओ छोडी गए पाप लाग्ला। के गर्ने साथीहरू?
Guys, के गर्ने यार?
तपाईँको हावा कता जानुभयो? हावा चाहिँ
हावा चाहिँ हावा चलेन आजकल त्यो भएर।
हावा चले होइन। अनि तिम्रो घर कुखुरा सन्चै छ? कुखुरा बालीहरू
एकदम सन्चै छ।
टाइममै बासिरहेछ नि?
एकदम।
ओके। जाना मेरी सवालों का सुनेको छु यो गीत?
तर आउँदैन गाउन।
तिमी नगाउ न, म गाउँछु।
हुन्छ।
तिमी बस सुन,
हुन्छ, अझ सुनाउनु न।
तिमी बस सुन कि म गाउँछु के, बुझ्यौ नि? गेम हारे पनि तिमी टेन्सन नल्याऊ। अरे कस्तो साह्रो, म पनि फेरि आजकल के भयो भयो भने
मैले हामी के भएर जिताल्नुहुन्छ नि।
सेक्रिफाइस टाइपको भयो त यो त फेरि।
अब त्यो भन्नु त
यस्तै भन्नु हो
कस्तो भइरह।
टिकटकमा यस्तै यस्तै भन्नुपर्छ अरे, के गर्नु होइन? रियलमा हाम्रो कतै कुरा नभए पनि भए जस्तो गर्नुपर्ने रहेछ कि के भन्नु त। ल साथीहरू,
मान्छेलाई नि कस्तो फिल होस् न।
ओ my God भन्ने टाइपको के। ल है साथीहरू, यो गीत मैले भर्खर भर्खर सिकेको हो होइन, त्यही भएर चाहिँ म चाहिँ गाउँछु गाउन चाहिँ, तर अब के हुन्छ अब त्यो चाहिँ थाहा बिर्सिन सक्छु क्या म फेरि।
हामी भनिहाल्छ।
ल ट्रिपलमा सबले प्ले गाइज। गीतको बोल फाइन्डिङ हरे के गाइज, मतलब उसलाई खोजिरहेको छु रे क्या म।
कसलाई?
गीतको बोल खै कसलाई कसलाई अब कसलाई खोज्नु खोज्नु अब खै कोही मिल्दैन, के भयो जिन्दगीमा, जति गाना गाए नि कोही पट्टिन्न।
तपाईँ
सेयर गरौँ live,
guys like share गरौँ गरम गरम गरम।
double tap live share, double tap live share, 1 1 rose. कस्तो लाग्यो साथीहरू यो गाना? मलाई मनपर्छ है यो गाना। जस्ट प्र्याक्टिस, तर मैले प्र्याक्टिसमा पनि राम्रै गाएँ यार, मलाई खुसी लाग्यो। Thank you, स्याबास सुरेश। ट्रिपलमा सबले।
गाइज रोज।
तिमी कति बजी सुत्छौ?
म सुत्ने उठ्ने ठेगानै छैन क्या कि म जतिखेर निद लाग्यो त्यतिखेर सुतिन्छु, जतिखेर मलाई त्यतिखेर उठिन्छु।
ओके,
तपाईँ कतिखेर सुत्नुहुन्छ?
म चाहिँ आँखा चिम्लेपछि सुत्छु, आँखा खोलेपछि उठिहाल्छु फेरि। ट्रिपलमा सबले।
ए।
Everyone everyone share the live, share the live, share the live. गीत गाउनु न रे, गीत त के मैले के गाइरहेको छु त अहिले, पढिरहेको छु के नि खोजेको हानिदिउँ रे क्या। ट्रिपलमा सबले। डिसिकेसी दाई welcome छ है, है ट्रिपलमा। ल सबैले यसो के भन्छ कुन्नी, माया देखाऊँ भन्छ होइन, घुमाउरो पाराले। ए माया देखाउँ, ऊ अब माया देखाइहाल्नुहुन्छ फेरि, म फेरि भन्नै हुँदैन, फेरि देखाइहाल्नुहुन्छ दाईहरू फेरि यार एक्साइटेड भएर फेरि। ऋषिकेशी दाई thank you so much, ट्रिपलमा सबले माया देखाउँ है साथीहरू। Sumi Sen thank you so much, माया देखाउँ अरे, घुमाउरो पाराले हो कि यो भनेको चाहिँ। ल साथीहरू माया देखाउँ है, अलिक डिप लभ देखाउँ ल। डिप लभ भनेको चाहिँ तपाईँको युनिभर्ससम्मकोलाई अलिक डिप भन्छ। माया भनेको चाहिँ, माया देखाउँ भनेको चाहिँ ल ठिकै छ मणिगञ्जसम्म ल, एकदम डिप भन्छ नि, एकदम डिप लभ भनेको चाहिँ तपाईँको युनिभर्स, तपाईँको लाइन टाइपको हो। अब डिप लभ देखाउनु मन छ भने पनि तपाईँहरूले देखाउन सक्नुहुन्छ, यसमा मेरो नाइनास्ती छैन। म मायाको अभावमा बसिरहेको छु अहिले, अनि अब त्यो सगुनलाई पनि थाहा छ, टाउको हल्लाउँदैछ, अनि त्यही भएर लाइभ सेयर गरौँ।
गरम गरम गरम।
तुम्हारे सगुन,
हजुर।
तिमीलाई एउटा गीत गाउँछु ल, माइनर ल।
ल भन्नु न।
के गर्नु के गर्नु, मेरो त गाउने बानी छ है।
मेरो पनि सुन्ने बानी छ।
माइनर ल।
गर्दैन, गाउनु न।
कस्तो नाक चिलायो किन होला, पैसा आउन हो
ए नाक चिलाउँदाखेरि पैसा आउँछ?
के आउँछ सिकाउनु।
मेरो त सिकाउनु आउँछ नि त।
यस्तो के पोजिटिभ थिङ्किङ भनेको यसरी गरिन्छ के, बुझ न तिमी। जस्तै अब हामी नाक चिलायो भने त सिधै अब एलर्जी भएको कि रुगा लागेको हो होइन, तर पनि हामीले पैसा आउँछ कि क्या भनेर त्यो हामीले एउटा आश भरोसा राख्नुपर्छ कि त्यसले चाहिँ हाम्रो जिन्दगीमा अब केही नभए पनि अलि राम्रै सपोर्ट हुन्छ भन्ने हामीलाई लाग्छ। र साथीहरू जमाना लगे भन्ने गीत, यो गीत म पुरै गाउँछु ल।